साथीहरू नमस्कार। तपाईहरुले पढिसक्नु भएको छ छायाँनाथ राष्ट्र निकुञ्ज नेपालको 13औं राष्ट्र निकुञ्ज हो र यसको क्षेत्रफल पनि तपाईलाई थाहा छ र कुन मितिमा यो राष्ट्र निकुञ्ज कायम भयो यो पनि थाहा छ। तर लोकसेवाले कहिलेकाहीँ अलिकति घुमाएर प्रश्न सोधिदिन सक्छ। त्यसकारणले यस्ता नयाँ प्रसङ्गहरू, नयाँ कुराहरू आउँदै गर्दा अरू दुईटा तीनटा इन्फर्मेसनहरू राम्रोसँग लिएर, व्यवस्थित रूपमा लिएर हामी थप मजबुत बन्नुपर्छ अनि यस्ता हरेक क्वेसन एक्जाममा मिलाउन सकिन्छ। हामीलाई थाहा छ भाद्र 13 गते भन्दा अगाडि नेपालको सबैभन्दा ठुलो राष्ट्र निकुञ्ज सेफोक्सुण्डो राष्ट्र निकुञ्ज थियो भने भाद्र 13 पछाडि पनि नेपालको सबैभन्दा ठुलो राष्ट्र निकुञ्ज सेफोक्सुण्डो नै हो। तर सेफोक्सुण्डो डोल्पा र मुगु जिल्लामा फैलिएको थियो। डोल्पा र मुगु जिल्लामा फैलिएको थियो भाद्र 13 भन्दा अगाडि र भाद्र 13 पछाडि चाहिँ डोल्पा जिल्लामा मात्र सेफोक्सुण्डो राष्ट्र निकुञ्ज रह्यो र मुगु जिल्लामा जुन सेफोक्सुण्डो राष्ट्र निकुञ्जको भाग थियो त्यसलाई छायाँनाथ राष्ट्र निकुञ्ज भनियो। अब एक्जाममा क्वेसन तपाईलाई कसरी आयो त भन्दा छायाँनाथ राष्ट्र निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति छ? हाल कायम भएको सेफोक्सुण्डो राष्ट्र निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल पत्ता लगाउनुहोस्। छायाँनाथ राष्ट्र निकुञ्ज नेपालको कतिौं ठुलो राष्ट्र निकुञ्ज हो? यस्ता क्वेसनहरू आयो भने के गर्ने त? त्यसकारणले कन्सेप्ट लिँदा नै अलिक गहिराईमा कन्सेप्ट लिने। हेरौँ है, 13 किन 13 गते नै बनाइयो त भन्दा यहाँनिर पनि 13औं राष्ट्र निकुञ्ज बनाउनु थियो। योभन्दा अगाडि कतिवटा राष्ट्र निकुञ्ज थियो? 12वटा। सँगसँगै हेर्नुहोस् त 13मा पनि लास्टमा 3 र छायाँनाथ राष्ट्र निकुञ्जको क्षेत्रफलमा पनि लास्टमा 3, लास्टमा 3। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् 8 4 3 र अगाडि 7 थपिदिन्छु, सजिलो हुन्छ नि। 7 र 8, 4 र 3। यो 7 भनेको के हो त भन्दा सातौं ठुलो राष्ट्र निकुञ्ज हो। नेपालको सातौं ठुलो राष्ट्र निकुञ्ज क्षेत्रफलको आधारमा कुन हो? छायाँनाथ राष्ट्र निकुञ्ज। र पछाडि पनि 4 र 3 ले 7 छ। यो 7 र यो 7लाई एकै राखिदियो भने 177 भयो। अब 177 वर्ग किलोमिटर चाहिँ के भयो त भन्दा छायाँनाथ राष्ट्र निकुञ्जको क्षेत्रफल भयो। के को? मध्यवर्ती क्षेत्रको। दुईटा कुरा फरक हो। कुनै पनि राष्ट्र निकुञ्जको छेउछाउका बस्ती मानिसहरूलाई असर नपरोस् र राष्ट्र निकुञ्जभित्रका जनावरलाई पनि असर नपरोस् भन्नका लागि केही क्षेत्रहरूलाई मध्यवर्ती क्षेत्र अर्थात् बफर जोन भनेर छुट्याएको हुन्छ, जसले जनावर र मानिस बीचको द्वन्द्वलाई न्यूनीकरण गर्छ, एकअर्कामा सुरक्षित बनाउँछ। त्यसकारणले अब तपाईहरुलाई एक्जाममा 843 वर्ग किलोमिटर आयो भने चाहिँ त्यो छायाँनाथ राष्ट्र निकुञ्जको क्षेत्रफल हो र मध्यवर्ती क्षेत्रको क्षेत्रफल सोध्यो भने 177 वर्ग किलोमिटर हो। यो त छायानाथको भयो। यसले कसलाई असर गर्यो त भन्दा यहाँ हेर्नुहोस् है, यसलाई यो मन्त्री परिषदको निर्णय भयो। यो निर्णयलाई मैले चिरफार गरेर यसरी देखाउँछु। हेर्नुहोस्, भाद्र 13 भन्दा अगाडि के थियो त? नेपालको सबैभन्दा ठुलो राष्ट्र निकुञ्ज 3555 वर्ग किलोमिटरमा फैलिएको यो सेफोक्सुण्डो थियो, जुन धेरै क्षेत्र डोल्पामा र केही क्षेत्र मुगुमा थियो। डोल्पामा कति थियो भन्दा 2712। कसरी थाहा पाइयो भन्दा 3555 को मुगुमा भएको 843 वर्ग किलोमिटर क्षेत्रफल त लग्यो छायानाथले लग्यो। त्यसो भए के भयो भन्दा 3555मा 843 घटाइदिनुहोस्, 5मा 3 घटे 2, 5मा 4 घटे 1, अनि यहाँनिर 35मा 8 घटे 27, 2712 वर्ग किलोमिटर के कायम भयो? अब सेफोक्सुण्डो राष्ट्र निकुञ्जको क्षेत्रफल कायम भयो। कहिले? त्यही भाद्र 13 गते, जुन बेलामा सेफोक्सुण्डो राष्ट्र निकुञ्जको एउटा भाग छायाँनाथ राष्ट्र निकुञ्ज भयो। मध्यवर्ती क्षेत्र कति थियो? 1349 थियो। के को? सेफोक्सुण्डोको। यसको कति भाग टुक्र्याइयो? 177 वर्ग किलोमिटर टुक्र्याएर कसलाई दियो? छायानाथलाई दियो। त्यसो भए अब कति बाँकी रह्यो त? यसको पनि त हिसाब किताब निकाल्नु पर्यो नि त। हेर्नुहोस् है यहाँ 2712 माथि, 2712 माथि, तल 1172। अब एक्जाममा सेफोक्सुण्डो राष्ट्र निकुञ्जको मध्यवर्ती क्षेत्र सोध्यो भने यहाँ हेर्नुहोस् है, यो 27, यहाँनिर यो 27 छ नि, 27लाई 72 बनाइदिने, 27लाई 72 बनाइदिने र यो 12 छ त्यहाँ 11 बनाइदिने, 1172 चाहिँ मध्यवर्ती क्षेत्र के को? सेफोक्सुण्डो राष्ट्र निकुञ्जको। र सेफोक्सुण्डो राष्ट्र निकुञ्जको नयाँ क्षेत्रफल कति? 2712 र डोल्पा जिल्लामा छ 2712। र कति? 1172। यो राष्ट्र निकुञ्ज, यो मध्यवर्ती क्षेत्र। र मुगुको सोध्यो भने मुगुको सोध्यो भने के गर्ने त भन्दा मुगु भन्ने बित्तिकै हामीलाई दुईटा कुरा चाहियो, एउटा 843, अर्को 177। Thank you very much साथीहरू।